तपाईँको जीवनको मार्ग दर्शन कुण्डली दर्पण।
ॐ श्री गणेशाय नमः। ॐ हं हनुमते नमः। आज मंगलबारको दिन भगवान श्री गणेश र हनुमानले हामी सबैको रक्षा गरून्, कल्याण गरून्। भगवानसँग दुई हात जोडेर यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। तपाईहरूले ओम मात्र भए पनि कमेन्ट गर्न सक्नुहुनेछ। दर्शकवृन्द, यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर मात्र आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2081 साल श्रावण 1 गते मंगलबार, तदनुसार ईस्वी सन् 2024 जुलाई 16 तारिक कालयुक्त नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु चान्द्रमान अनुसार आषाढ शुक्ल पक्ष दिल्ला अथवा दशमी तिथि अपराह्न 5:16 सम्म, विशाखा नक्षत्र राति 12:09 सम्म, साध्ययोग बिहान 6:13 सम्म, त्यसपछि शुभयोग गर करण आज 5:16 सम्म, वाणिज्यकरण सूर्योदय पहिले 5:43 सम्म रहनेछ। आजको ग्रह गोचर आज तुला राशिमा चन्द्रमा, कर्कट राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा श्रीवत्स योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ सेतो, बार्सुल उत्तर, योगिनी दिशा उत्तर रहनेछ। आज जन्मिने बच्चाहरूको राशि अपराह्न 5:45 सम्म तुला राशि, त्यसपछि वृश्चिक राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्मराशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:20 हुनेछ। सूर्यास्त साँझ 6:59 हुनेछ। आजको व्रत चाडपर्वहरूमा लुतो फाल्ने, श्रावण सङ्क्रान्ति, दक्षिणायन सुरु भएको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज राहुकाल दिउँसो 3:36 देखि अपराह्न 5:19 सम्म रहनेछ। पश्चिम दिशामा हुनेछ। यमघण्ट बिहान 8:45 देखि बिहान 10:27 सम्म रहनेछ। यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै चिनी वा सक्खर खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज लाभ बार बेला बिहान 10:27 देखि दिउँसो 12:10 सम्म रहनेछ। अमृत बार बेला दिउँसो 12:10 देखि दिउँसो 1:53 सम्म रहनेछ। आज अभिजित मुहुर्त बिहान 11:43 देखि मध्याह्न 12:37 सम्म रहनेछ। लाभ बार बेला पुनः बेलुका 8:19 देखि बेलुका 9:36 सम्म रहनेछ। यात्राका लागि दक्षिण पश्चिम दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। विशेष कार्य गर्दा योग्य ज्योतिषको सरसल्लाह लिनु राम्रो हुनेछ।
एरिज मेष राशि।
आज मेष राशि हुने महानुभावहरूका लागि विशेष व्यक्तिहरूसँगको सम्पर्कले तपाईको सोच र शैलीमा केही नयाँपन ल्याउन सक्ने दिन रहनेछ। आज आफूभित्र थोरै शङ्कालु प्रवृत्ति भने रहन सक्ने दिन हो भने यही कुराले गर्दाखेरि काम कार्यको क्षेत्रमा केही समस्या पनि निम्तिन सक्ने दिन रहनेछ। आज कतै लगानीको मुनाफाहरू प्राप्त गर्न सक्ने व्यवसायी वर्गहरूका लागि भने दिन सकारात्मक नै रहनेछ भने आज अतिथिको रूपमा सेवा सत्कारको क्षेत्रमा सहभागिता जनाउन सकिने दिन रहनेछ।
कुनै आवश्यक भौतिक वस्तुहरू जुटाउनका लागि लागि पर्न सक्ने दिन रहनेछ भने गरेको काम कार्यको क्षेत्रमा प्रतिफल प्राप्त गर्न सक्ने दिन हो। आज केही नयाँ सवारी साधन आदि प्राप्तिको योग पनि बनेको अवस्था देखिएको छ भने केही नयाँ कुरा सिक्ने जान्ने चाहना पनि बढ्न सक्ने समय रहनेछ। दिनचर्या सहज रूपमा व्यतीत गर्न सक्ने समय रहनेछ भने काम कार्यको क्षेत्र अनुकूल रहनेछ। यद्यपि अपराह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि मनमा केही दोधारपनहरू उत्पन्न हुन सक्ने, काम कार्यको क्षेत्रमा केही तनावहरू सृजना हुन सक्ने समय रहनेछ। स्वास्थ्य खानपिनमा ध्यान दिनुहोस्। विद्यार्थी वर्गहरूले अलि बढी मेहनत गर्नुपर्नेछ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव कालिका देवी, ओम कालिका देवी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज जिम्मेवारीको कुराहरूमा सही व्यवस्थापन नहुँदा कतै अलमलमा पर्न सकिन्छ कि त्यो कुरामा थोरै सचेत रहेर बढ्नुपर्नेछ। प्रतिस्पर्धामा उत्रनु परे पनि बुद्धिको उपयोगले कार्य सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज तपाईँको आफ्नो प्रयासले गर्दाखेरि सामाजिक सम्पर्कहरूलाई चाहिँ अझ सुदृढ बनाउँदै बढ्न सक्नुहुनेछ। आज सामाजिक सम्पर्कहरूले तपाईँको लागि प्रगतिको नयाँ बाटो पनि खोल्न सक्ने दिन रहनेछ। विगतको प्रगतिलाई सम्झेर नयाँ योजनामा केही परिवर्तन गर्दै बढ्न सक्ने, आफ्ना कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्न सक्ने दिन रहनेछ भने बन्द व्यापार व्यवसायको क्षेत्रमा पनि सकारात्मक परिवर्तन ल्याउन सक्ने दिन रहनेछ। आज सामाजिक कार्य क्षेत्रमा विशेष जिम्मेवारीहरू भने रहन सक्ने दिन रहनेछ भने आज कर्मचारी वर्गहरूका लागि जोस जागर बढ्नाले कार्यप्रति अभिरुचि पनि बढ्न सक्ने दिन रहनेछ। असल मित्रजनहरूबाट साथ सहयोग रहनेछ भने वैदेशिक रोजगारीको क्षेत्र अनुकूल रहनेछ। अपराह्न पछिको समय भने चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा केही मनोरञ्जनात्मक दिन भनिदिनेछ। पढाइको क्षेत्रमा सृजना गर्न सक्ने दिन रहनेछ भने सबै पक्षमा सुधार आउनेछ। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव महादेव, ओम महादेवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज कतै धार्मिक सामाजिक काम कार्यको क्षेत्रमा अग्रसर भइन सकिने दिन रहनेछ भने व्यवसायी वर्गहरूका लागि बलभन्दा बुद्धिको सही सदुपयोगले व्यापार व्यवसायलाई अझ विकसित फस्टाउन सक्ने दिन रहनेछ। आज केही प्रतिफल राम्रो मिल्ने, आत्मसम्मान मिल्ने हुँदाखेरि कामप्रतिको अभिरुचि जोस जागर बढ्न सक्ने दिन रहनेछ भने आज मेहनतको प्रतिफल प्राप्त गर्न सक्ने दिन त हो, तर मेहनत कति हदसम्म गर्ने त्यो निर्क्योल गरेर बढ्नु आवश्यक रहनेछ। सामाजिक समारोह वा कुनै पनि मनोरञ्जनात्मक क्षेत्रमा तपाईँ सरिक भएर बढ्न सकिने दिन रहनेछ। शरीरमा हल्का स्फूर्तिपन महसुस गर्न सक्ने दिन रहनेछ भने आज काम कार्यको क्षेत्रमा केही जिम्मेवारी बढे तापनि उचित सफलताले थोरै उत्साह पनि थप्न सक्ने दिन रहनेछ। आज अनुकूल परिणाम बनिन सक्ने दिन रहनेछ भने सामाजिक सङ्गठनहरूका लागि तपाईँले केही राम्रो सहयोग पनि गर्न सक्नुहुनेछ। अपराह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा आफैमा अझ जोस जागर बढ्न सक्ने, पढाइको क्षेत्रमा तीव्र चाहना बढ्न सक्ने समय छ। प्रेम र दाम्पत्य सम्बन्धबाट पनि साथ सहयोग प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। स्वास्थ्य पक्ष सामान्य रहनेछ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव मातृका देवी, ओम मातृका देवी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिनमा विशेष तपाईँको विशेष इच्छा चाहनाहरूलाई थोरै नियन्त्रण गरेर बढ्ने कोसिस गर्नुहोला। नयाँ काम कार्य सम्बन्धी नयाँ अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँको आर्थिक आय आर्जनको पक्षलाई भने केही सुदृढ बनाउँदै बढ्न सक्ने दिन रहनेछ। नयाँ अवसर पाए तापनि काम कार्यप्रति त्यति जोस जाँगर भने नरहन सक्ने दिन रहनेछ। मेहनत अनुसार तपाईँले कार्यक्षेत्रमा सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन हो। विश्वास दिलाउनेहरूले चाहिँ कतै धोका दिन सक्छन् कि, चित्त दुखाउन सक्छन् कि भन्ने दिन रहनेछ।
आजको दिन विशेष लगनशीलताका साथ काम कार्यको क्षेत्रमा अगाडि बढ्नुहुन्छ भने नतिजा केही अनुकूल राम्रो बन्दै जान सक्ने दिन पनि हो भने भित्री मनमा थोरै डर चिन्ता चाहिँ रहन सक्ने समय छ। कतै काम कार्यहरू बिग्रिन्छन् कि भन्ने तनावहरू चाहिँ रहन सक्ने दिन हो भने आज सामाजिक क्षेत्रमा कुनै कार्य गर्नुहुन्छ भने मन खुसी पनि रहन सक्ने दिन हो। आज काम कार्यको क्षेत्रमा सानातिना बाधा अडचनलाई पन्छाउँदै बढ्न सकिनेछ भने व्यावसायिक क्षेत्रमा आफ्नो सानो भएर प्रस्तुत भएदाखेरि तपाईँले प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। पढाइको क्षेत्रमा अपराह्नपछिको समय क्रमशः सुधार ल्याउन सकिनेछ। स्वास्थ्य पक्ष सुधार, पारिवारिक समस्याहरूमा सुधार आउन सक्ने दिन पनि रहनेछ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी। ओम दुर्गायै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि।
सिंह राशि हुनेहरूले आज समयको महत्त्वलाई ख्याल गरेर बढ्नुपर्ने दिन रहनेछ भने आफ्ना नीति र योजनाहरूलाई विशेष क्रमशः योजनाबद्ध रूपमा अगाडि बढाउनु आवश्यक रहनेछ। परेको खण्डमा साथीभाइहरूबाट पनि साथ सहयोग चाहिँ प्राप्त गर्न सक्ने दिन रहनेछ भने विगतका कुनै पनि अप्ठ्यारा परिस्थितिहरूलाई सुधार गर्नका लागि अलि बढी समय खर्चिनुपर्ने अवस्था देखिएको छ। आज व्यवसायी वर्गहरूका लागि भने आर्थिक सुधार केही गर्दै बढ्न सक्ने दिन रहनेछ। व्यावसायिक कारोबारका कुराहरूलाई पनि मिलाउँदै बढ्न सक्ने दिन रहनेछ। वस्तुहरू खरिद बिक्री गर्नका लागि दिन राम्रो हो भने आज कृषि पशुधन आदिको क्षेत्रबाट पनि केही फाइदा उठाउन चाहिँ सकिनेछ। परिश्रमले गर्दाखेरि दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन रहनेछ भने आजको दिन वैदेशिक काम कार्यको क्षेत्र अनुकूल गतिमा अगाडि बढ्नेछ। विशेष थोरै रिस आवेगहरूलाई कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने महत्त्वपूर्ण कार्यहरूलाई समयमै पुरा गर्ने कोसिस गर्नुहोस्। अपराह्नपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा मनमा दोधारपन, चञ्चलपन रहन सक्ने, पढाइको क्षेत्रमा जोस जाँगर केही घट्न सक्ने र पारिवारिक सामान्य समस्याहरू सिर्जना हुन सक्ने दिन रहनेछ भने विशेष तपाईँको प्रेम र दाम्पत्य सम्बन्धमा पनि साँझको समयपछि चाहिँ थोरै सजग रहनुपर्नेछ। आजका लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव विनायक। ओम विनायकाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि।
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज अग्रज व्यक्तित्वहरूको विश्वास जितेर भन्ने कार्य गर्दा नै तपाईँले कार्यक्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुनेछ। आज अन्जानवश भए पनि कुनै साथीभाइ वा अग्रज व्यक्तित्वहरूसँग वाद विवादमा फस्ने कार्य चाहिँ नगर्नुहोला। समयप्रति थोरै जागरुक बनेर बढ्ने कोसिस गर्नुहोस्, अन्यथा पछि पर्न सकिनेछ। आज आफ्ना शुभचिन्तकहरूको सरसल्लाह सुझाव तपाईँका लागि लाभदायी ठहर्नेछ। तपाईँका सहयोगीहरू चाहिँ केही प्रतिस्पर्धात्मक क्षेत्रमा उत्रन सक्नेछन्। केही चुनौतीको सामना गरेर बढ्नुपर्ने दिन पनि बन्दिनेछ। व्यवसायी वर्गहरूका लागि भने कारोबारहरू अनुकूल गतिमा तपाईँले सुसम्पन्न गर्दै बढ्न सक्ने दिन रहनेछ भने आज कमी कमजोरीप्रति थोरै सतर्क रहनुहोस्। थोरै कमी कमजोरी गर्दाखेरि पनि अरूले आलोचना गर्ने ठाउँ पाउन सक्नेछन् भने काम कार्यको क्षेत्रमा धेरै कल्पना खेलाउनुभन्दा पनि तपाईँ व्यवहारिक भएर अगाडि बढ्ने कोसिस गर्दा राम्रो प्रतिफल मिल्नेछ। अपराह्नपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा आफै भित्रैबाट हिम्मत आँट पराक्रम बढ्न सक्ने, कार्यक्षेत्रलाई अझ व्यवस्थित गर्न सक्ने, सम्बन्धको पक्षबाट खुसी र साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन बन्नेछ। पढाइको क्षेत्रमा पनि अभिरुचिका साथ बढ्न सक्नुहुनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव सिद्धिदात्री। ओम सिद्धिदात्री नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि।
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज तपाईँ भित्र सानातिना कतै केही कमी कमजोरीहरू छन् कि त्यो कमी कमजोरीहरू आज सार्वजनिक गर्ने कार्य नगर्नुहोस्। कमी कमजोरीप्रति थोरै सतर्क रहेर भन्ने कोसिस गर्दा राम्रो हुनेछ। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि भने निरन्तर अगाडि बढ्न सक्ने दिन रहनेछ भने आर्थिक पक्षमा पनि तपाईँले आय आर्जन गर्दै बढ्न सक्ने समय हो। यद्यपि पूर्वकृत गरेका लगानीको क्षेत्रबाट भने तपाईँले केही राम्रो प्रतिफल पनि प्राप्त गर्न सक्नुहुनेछ। तर आज काम कार्य व्यावसायिक आर्थिक कुनै पनि क्षेत्रमा पूर्ण रूपमा भाग्यमा निर्भर भने नरहनुहोला। आफ्नो योजना अनुरूप अगाडि बढ्ने कोसिस गर्दा मात्र तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको लगनशीलता, तपाईँको प्रयत्नले गर्दाखेरि नै केही उपलब्धिका नयाँ स्रोतसम्म पहिचान गर्न सक्ने दिन रहनेछ। आफ्ना महत्त्वपूर्ण काम कार्यहरूलाई तपाईँले शुभ अशुभ समयमा सक्ने कार्य गर्दा राम्रो हुनेछ।
नयाँ नयाँ अवसरहरूको खोजी गर्दै बढ्नुपर्ने दिन बन्दिनेछ भने तात्कालिक फाइदा मध्यम सन्तोषजनक बन्दिनेछ। आजको दिनमा विशेष आफ्ना विशेष योजनाहरूलाई गोप्य राख्दै बढ्ने कोसिस गर्दा राम्रो। हतारमा कुनै पनि निर्णय नगर्नुहोस्। अपराह्न पछिको समय बोलीमा प्रभाव, सम्बन्धको पक्षमा सुधार, पढाइको क्षेत्रमा अभिरुचि बढ्न सक्नेछ। शुभ अङ्क 1, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व, इष्टदेव विनायक, ओम विनायकाय नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज व्यवसाय वर्गहरूका लागि व्यावसायिक यात्राकै खर्चिलो चाहिँ बन्दिन सक्ने दिन हो भने आज व्यवसायको क्षेत्रमा खरिद बिक्री गर्नका लागि दिन उपयुक्त नै देखिएको छ। सामान्य कारोबारका कुराहरूलाई चाहिँ तपाईँले सुसम्पन्न गर्न सक्नुहुनेछ भने ठुलै आर्थिक कारोबारमा भने थोरै सतर्क रहनुहोला। तपाईँका विशेष सपना र महत्त्वाकांक्षी योजनाहरूलाई अगाडि सार्न सक्ने दिन रहनेछ। टाढाका आफन्त प्रियजनहरूसँग भलाकुसारी भेटघाटको अवसर पनि तपाईँले जुट्न सक्ने दिन रहनेछ। आज कतै तपाईँको सरसापटमा गएको रकम वा कुनै धन वस्तुहरू तपाईँले प्राप्त गर्न सक्ने दिन पनि रहनेछ भने यद्यपि आज तपाईँले आँटेका सबै काम कार्यहरू पुरा नहोलान् तर पनि केही प्रयत्नले केही काम कार्यहरूलाई पुरा गर्दै बढ्न सक्नुहुनेछ। तपाईँको आय आम्दानीको पक्ष सामान्य रूपमा बढ्न सक्ने दिन रहनेछ भने आज तात्कालिक फाइदा मध्यम रहे तापनि भोलिका दिनहरूका लागि भने सकारात्मक योजनाका साथ बढ्न सक्नुहुनेछ। अपराह्नपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा थोरै हिम्मत बढ्दै जान सक्ने, सृजनात्मक क्षेत्रमा बढ्न सक्ने, पढाइको क्षेत्रमा सुधार गर्ने, स्वास्थ्य पक्षमा पनि सुधार आउन सक्ने दिन बनिदिनेछ भने सबैबाट साथ सहयोगमा क्रमशः बढ्न सक्ने देखिएको छ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव श्रीवास्तव भगवान, ओम श्रीवास्तवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने दैनिकी जिम्मेवारीका कुराहरूलाई पुरा गर्दै बढ्ने हुँदाखेरि आज केही खुसी अनुभूति गर्न सक्ने दिन रहनेछ। आज पदीय आफ्ना कुनै पनि जिम्मेवारीहरूलाई वहन गर्दै बढ्न सक्ने र कार्यशैलीले केही प्रशंसा प्राप्त गर्न सक्ने दिन रहनेछ। विविध पक्षबाट तपाईँले लाभ उठाउँदै बढ्न सक्ने दिन हो। व्यावसायिक क्षेत्र, कार्यक्षेत्र, आर्थिक कारोबारका कुराहरूमा भने केही सन्तोषजनक अवस्था तपाईँले महसुस गर्न सक्नुहुनेछ। धार्मिक वा कुनै सांस्कृतिक कार्य क्षेत्रमा पनि तपाईँ अभिरुचिका साथ अगाडि बढ्ने अवसर प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज नयाँ काम कार्यको क्षेत्रमा नयाँ जिम्मेवारीहरूलाई लिएर थोरै उत्सुकता साथ अगाडि बढ्न सक्नुहुनेछ। विशेष कृषि, पशुधन आदिको क्षेत्रमा हुनेहरूका लागि दिन सकारात्मक रहनेछ भने केही आकस्मिक लाभ त योग रहेको छ, तर आकस्मिक खर्चको बाटो पनि तयार हुँदै गरेको हुँदाखेरि सामान्य अनावश्यक खर्चमा भने ध्यान दिएर बढ्नु आवश्यक रहनेछ। आजको दिन विशेष आफन्त परिवारजनहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने, व्यवसायी वर्गहरूका लागि लगानीको प्रतिफल प्राप्त गर्न सक्ने दिन हो। र पनि अपराह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा थोरै मन बिथोलिन सक्नेछ। पढाइको क्षेत्रमा थोरै रुचि घट्न सक्नेछ। स्वास्थ्य पक्षमा तपाईँले ध्यान दिएर बढ्नु आवश्यक रहनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गङ्गा माता, ओम गङ्गाई नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने दैनिकी आय आर्जनको पक्षमा भने आफ्नै प्रयत्नमा सुधार गर्दै बढ्न सक्ने दिन रहनेछ। समय सापेक्षी भएर आफ्नो दैनिकी व्यवहारमा पनि केही परिवर्तन गर्दै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आज स्वार्थका लागि नजिकिनेहरूबाट थोरै सचेत सजग रहनु आवश्यक रहनेछ भने आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा आत्मविश्वासका साथ बढ्ने कोसिस गर्दा बढी मात्रामा सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ। आज तपाईँबाट गर्दै भन्दै जाँदाखेरि केही उदाहरणीय काम कार्यहरू पनि सम्पादन हुन सक्नेछन्। सामाजिक जीवन र राजनीतिक जीवन सकारात्मक रहनेछ भने आज सानो सानो प्रयासले पनि उचित प्रतिफल प्राप्त गर्न सक्ने दिन रहनेछ। तपाईँका योजनाहरूलाई साकार बनाउँदै बढ्न सक्ने दिन रहनेछ। केही खुसी अनुभव गर्न सक्नुहुनेछ। आज कार्यहरूलाई समयमै समापन गर्ने कोसिस चाहिँ तपाईँले गर्नुहोला। लक्ष्य प्राप्तिका लागि दीर्घकालीन योजना बनाउँदै बढ्नुपर्ने समय देखिएको छ।
आज विशेष अपराह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि आर्थिक पक्षलाई के कसरी राम्रो बनाउन सकिन्छ त्योतर्फ तपाईँको ध्यान आकर्षण हुन सक्ने दिन रहनेछ भने पढाइको क्षेत्रमा सकारात्मक रहनेछ। पारिवारिक सम्बन्धको पक्षबाट पनि साथ सहयोग महसुस गर्न सक्नुहुनेछ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव नवदुर्गा। ओम नवदुर्गाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि सेवामूलक काम कार्यको क्षेत्रमा भने मन खुसी रहन सक्ने दिन रहनेछ। आज तपाईँको आय आम्दानीको पक्ष सकारात्मक रहन सक्ने दिन हो भने दिगो काम कार्यको सुरुवात गरेर बढ्न सक्ने दिन पनि रहनेछ। मनमा सद्विचार नयाँ परियोजनाहरू बन्न सक्ने दिन हो भने सकारात्मक योजनाहरूलाई क्रमशः अगाडि बढाउन सक्नुहुनेछ। आज तपाईंभित्र रहेको श्रमले गर्दाखेरि उन्नति पथमा तपाईं अग्रसर हुन सक्ने दिन पनि रहनेछ। कार्यक्षेत्रमा, व्यावसायिक पक्षमा, आर्थिक कारोबारका कुराहरूमा बुद्धिको सही सदुपयोगले सफलता प्राप्त गर्न सक्नेछ। थोरै धैर्यताको प्रतिफल प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज घर परिवार छर छिमेकमा वातावरण थोरै अनुशासित र सकारात्मक महसुस गर्न सक्नुहुनेछ। आज आतिथ्य सेवा सत्कार गर्ने अवसर पनि तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ भने पुराना साथीभाइहरूसँग नजिकिने अवसर पनि तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ। आजको दिन विशेष तपाईँको कार्य वातावरण, व्यावसायिक वातावरण सन्तोषजनक देखिएको छ। अपराह्नपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा कर्मक्षेत्रमा बढी रुचि बढ्नेछ। पढाइको क्षेत्र अनुकूल साथ सहयोग सबैबाट प्राप्त गर्दै बढ्न सकिनेछ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव लक्ष्मीनारायण। ओम लक्ष्मीनारायणाभ्याम नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि दिन सकारात्मक बन्दै जाने अवस्था रहेको छ। बिहानको सुरुवाती समय भने थोरै सजग रहेर बढ्ने कोसिस गर्नुहोला। गलत सङ्गतहरूबाट थोरै टाढा रहने कोसिस गर्दा राम्रो हुनेछ भने आज कुनै नयाँ परियोजनाको क्षेत्रमा लगानीका लागि नयाँ नयाँ अवसरहरू तपाईँले प्राप्त गर्न सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि व्यावसायिक क्षेत्रमा तपाईँले क्रमशः सामान्य आय आर्जन गर्दै बढ्न सक्ने दिन रहनेछ। तर नयाँ लगानीका लागि धेरै छिटो हतार पनि नगर्दा राम्रो हुनेछ। आज कार्य वातावरण आफ्नो अनुकूल बनाउने कोसिस गर्नु राम्रो हुनेछ। थोरै आलसीपनलाई हटाएर अगाडि बढ्नुपर्ने समय रहनेछ। आजको दिनमा विशेष केही पुराना नकारात्मक कुराहरूलाई, समस्याहरूलाई, चुनौतीहरूलाई समाधान गर्दै बढ्न सक्ने दिन पनि रहनेछ भने आजको दिन विशेष तपाईँको बोलीको प्रभाव बढाउन सक्ने दिन पनि रहनेछ। मेहनतले भौतिक केही सुख सुविधा जुटाउन सक्ने दिन हो भने कार्यक्षेत्रमा भएका बाधा अडचनहरूलाई हटाउँदै बढ्न सकिनेछ। केही माङ्गलिक कार्य सम्बन्धी योजनाहरू बन्न सक्नेछन् भने अपराह्नपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा आफन्त बीच रहेको समस्यालाई समाधान गर्न सकिनेछ। पढाइको क्षेत्रमा अझ बौद्धिक क्रियाकलापको क्षेत्रमा बढ्न सकिनेछ, सुधार आउनेछ। स्वास्थ्य पक्षमा पनि सुधार महसुस गर्न सक्नुहुनेछ। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव रुद्रेश्वर भगवान। ओम रुद्रेश्वराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री।